हामी यतिखेर
यता बन्द हो,
हिले महाप्रभु समाधिस्थ भएको ठाउँमा छौँ।
यता भनेको कहाँ? उता मेन उता
आजीवन साधक शङ्कर पाण्डे, गोवर्ती योगी सोमराज, प्रकाण्ड ज्योतिष जनार्दन नेउपाने सँगै हाम्रो टिम यतिखेर कालीगण्डकीको तट किनारमा निकै नै रमणीय, निकै नै साधनाको घनत्वले भरिपूर्ण स्थल रहेको कालीगण्डकी, जहाँ साक्षात् भगवान शालिग्रामको वास हुने गर्दछ।
पक्कै पनि अब हाम्रो शङ्कर बुवाले, उहाँ हिले प्रभुको परम भक्त हुनुहुन्छ। उहाँले धेरै पटक हिले प्रभुलाई दर्शन पनि गर्नुभएको छ, साँच्चै दर्शन गर्नुभएको छ। साथसाथै धेरै पटक हिलेमा आइरहनु भएको छ, धेरैजना भक्तहरूलाई पनि ल्याइरहनु भएको छ। छोटोमा हिले प्रभुको बारेमा जानकारी गराउनुहुन्छ, जसले गर्दा हामी सबैलाई ज्ञान मिल्छ, हामी सबैलाई लाभ हुन्छ।
हिले बाबा यो युगको एउटा सिद्ध हुनुहुन्थ्यो, सिद्ध पुरुष हुनुहुन्थ्यो। उहाँको जन्म अहिले दर्लमकाली, अहिलेको दर्लमकाली पाल्पा जिल्लामा पर्यो, पहिले बराङदीमा।
पाल्पा जिल्ला बराङ।
उहाँ घिमिरे परिवारको हुनुहुन्थ्यो, काश्यप गोत्रीय। र उहाँको एकजना छोरा, पारिवारिक जीवनमा उहाँको एकजना छोरा जन्मिएपछि उहाँको श्रीमतीको देहान्त भयो र उहाँले आफ्नो छोराको हेरविचार गरेर व्रतबन्ध गराइसकेपछि उहाँले गुरुकुलमा पढ्न लगाएर अनि आफ्नो सम्पूर्ण भएको जति छ जथा त्यो यही बच्चाको लालन पालन र पढ्नेमा खर्च गर्नु, म हिँडेँ भनेर हिँड्नु भएको वैराग्य लिएर। त्यसपछि उहाँ रामदीमा गएर रामदी गुफामा बस्नुभयो। रामदी गुफामा गएर त्यहाँको गुरुको आदेशअनुसार उहाँले कति रात चाहिँ गण्डकीको तटमा बिताउनु भयो भन्ने भनाइ छ। त्यसपछि त्यहीँको आदेशअनुसार उहाँ चाहिँ यो हिले लेकमा माथि गुल्मीको अहिले सत्यवती र कालीगण्डकी, गुल्मीको सत्यवती र कालीगण्डकीको सिमानामा पर्छ, त्यो लेकमा बसेर उहाँले त्यहाँ तिनवटा गायत्री पुरस्करण गरेको भन्ने छ। बादमा 36 वर्ष त्यहाँ बिताएको छ। केवल गाईको दुध, यो हाम्रो कामधेनु वंशका गाईको दुध मात्र पिएर उहाँले त्यहाँ 36 वर्ष साधना गरेको भन्ने सुनियो। त्यहीँ सिद्धि उहाँलाई प्राप्त भयो र उहाँसँग पुरातन समभाव आइसकेपछि त्यहाँका जङ्गली जनावरहरू, बाघहरू समेत पनि प्रभुको आश्रममा आनन्दसित बस्थे भन्ने त्यहाँ हाम्रो पिताजीहरू, हजुरबाहरू, त्यहाँ जाने भक्तहरूले भनेको हामी सुनिन्छ। त्यो निर्जन एउटा जङ्गलमा उहाँ चाहिँ फगत ईश्वरको भरमा, त्यहाँ कुनै केही पाटी पौवा आदि इत्यादिहरू पानी पनि त्यहाँ थिए। पछि धेरै तल गएर एउटा सानो कोन्द्राको पानीबाट त्यहाँ चाहिँ निर्वाह गरेको त्यो सिद्धस्थल छ। पछि धेरै गुल्जार भयो। त्यहीँ पनि तत्कालीन राजा महेन्द्रको त्यहाँ सवारी भयो भन्ने सुनिन्छ र त्यो हल्ला दरबारसम्म पनि पुग्यो। उहाँको सिद्धिको दरबारमा उहाँलाई लैजान धेरै प्रयास गरियो। धेरै ठुला महलवालाहरू, धेरै सरकारवालाहरू, दरबारवालाहरूले पनि उहाँलाई धेरै कुरा दिने पनि प्रयास गरे। दरबारमा पनि बोलाए पटक पटक सल्लाह लिन, तर उहाँ जानु भएन। उहाँले हाम्रो गुरुहरूलाई मान्न शिष्यहरू आउने हो, शिष्य कहाँ चाहिँ गुरुहरू जाने परम्पराले अरू धेरै कुरा बिग्रिन्छ, साधना बिग्रिन्छ, हामी साधनाका लागि बसेको हो भन्नुभयो। र त्यसपछि उहाँ गण्डकीको किनारमा सेदिबिनी आर्य अरबिनी, तत्कालीन अरबिनीको एउटा त्यहाँ छ, त्यो वरको आश्रम छ, त्यहाँनिर आएर बस्नुभयो। त्यहाँ एउटा पुरस्करण गर्नुभयो। फेरि त्यसपछि यो हर्मिचौरको रेवाका भन्ने ठाउँमा फेरि त्यहाँ आएर त्यहाँ पुरस्करण गर्नुभयो। त्यसपछि पाँदी अरुवा भन्ने ठाउँमा आएर त्यहाँ चाहिँ पुरस्करण गर्नुभयो र अन्तिम पुरस्करण फेरि यहाँ आएर गर्नुभयो। यहाँ आएर गर्नुभयो र यहाँ दुई पटकसम्म तत्कालीन राजा वीरेन्द्र आएको कुरा हामीलाई पनि थाहा छ। र त्यति बेला देश विदेशका सम्पूर्ण सरकार कर्मचारी अब अरू सिद्ध भक्त सम्पूर्ण यहाँ चाहिँ आउने दर्शन गर्ने अवस्था भएको कुरा हामीलाई थाहा छ। उहाँ राजा रङ्ग समान छन्, उसका वैषम्य गर्दैन त्यो जब भन्छौँ नि हामीले कालको परिभाषामा, त्यस्तै उहाँलाई कुनै भेदभाव थिएन, चाहे राजा चाहे चाहिँ रङ्ग चाहे जोसुकै होस्, जुन भक्त आयो भक्तको भावअनुसार उहाँ चाहिँ सबलाई दर्शन दिनुहुन्थ्यो। उहाँ कुनै त्यो जाने कुनै कुनै पनि ऊ नभएको सिद्ध भाव सम्भाव भएको र बाणी सिद्ध उहाँको सिद्धि थियो, बोलीमा सिद्धि प्राप्त भइसकेको अवस्थामा उहाँ हुनुहुन्थ्यो। उहाँको अब कृपाले होला उहाँको केही समय सङ्गत गर्ने उहाँले अवसर दिनुभयो र अहिलेसम्म हामीसँग जे छ जस्तो छ त्यो सब हिले प्रभुको कृपा हो, हिले बाबाको आशीर्वाद हो। उहाँले भनेका केही कुराहरू अझै कुनै पनि कुरा अहिलेसम्म भएका बाँकी छैनन्, अब केही समयमा आउने होलान्, तिनी पनि समयमा हुने भन्ने कुराहरू हुँदै होला, हामी विश्वास छौँ, हामी पूर्ण विश्वासमा छौँ। हिले बाबाले भनेको कुरामा कुनै पनि कुरा त्रुटि हुन्छ भन्ने कुरा हामीलाई लाग्दैन। हामीलाई अहिलेसम्मका कुरा सबै पुरा भएका छन्, अब अगाडिका कुराहरू पनि पुरा हुन्छन्। हामीलाई यहाँ वर्ष दिनमा एकपटक अहिले यो यहाँ ठुलो उत्सव हुने चलन गरेको छ र हिलेमा फेरि बाला चतुर्दशीको दिन हुन्छ। यहाँ यो प्रभुको आज पुण्य स्मृति दिन हो, यही यो फागुन पूर्णिमा, फागुन पूर्णिमाकै दिनमा उहाँले शरीर छोड्नु भएको हो। यहाँ काठमाडौँमा त्यति बेला उहाँलाई सामान्य बिमारी भएको खबर आएपछि दरबारबाट उहाँलाई हेलिकप्टर पठाएर हस्पिटलमा पुर्याइयो। उहाँले मान्नु भएको थिएन, यो अब मेरो जाने हो, जाने शरीरका लागि दुःख नगर्नु भन्नुभएको थियो। त्यति बेला सौभाग्यले मलाई पनि उहाँ प्रभुले लैजानुभयो र गएर त्यहाँ 22 दिनसम्म वीर हस्पिटलमा बस्यो। एक दिन पनि उहाँले सन्चो हुन्छ भन्नु भएन, मलाई लैजाऊ लैजाऊ मात्रै भन्नुहुन्थ्यो एक दिन। अब आज तपाईँले आज्ञा नकाटेर खुरुक्क मलाई आज साँझसम्म त्यो ठुला बगर पुर्याइदिनु है भन्नुभयो। म त्यसै अनुसार कुरा अरूलाई राखेँ र हेलिकप्टरमा लिएर साँझ चाहिँ यहाँ हुरी पूर्णिमाभन्दा पहिलो दिन चतुर्दशीको दिन साँझ यहाँ आइपुग्नु भयो र उहाँ त्यो पुरा शरीर शुद्ध हुने अवस्था नहुँदासम्म भित्र पस्नुहुन्थेन, धुनीमा बाहिरै बस्न भन्नुभयो। बाहिर बस्नुभयो र हुरी पूर्णिमाको दिन बिहान 5 बजे ल धुनी परिक्रमा गराउनु भनेर त्यो मन्दिरलाई बाहिरबाट परिक्रमा गरेर उहाँले के के मन्त्रहरू भन्दै भन्दै अनि उहाँले आफ्नो शरीर छोडेर र शरीर छुटेपछि मलाई यो विधि गर्नु भन्नुभएको थियो। उहाँले चाहिँ नि यो दाह संस्कारको विधि नै उहाँले भन्नुभएको थियो। र उहाँ चाहिँ एक किसिमको वानप्रस्थी हो, उहाँले सन्यास लिनुभएको थिएन। उहाँको यो
कहिलेको कुरा हो यो?
40 सालको
40 सालको
40 सालको, अब अहिले 40 सालको फाउनको, 40 सालको फाउनकै पूर्णिमामा, 40 सालको फाउन पूर्णिमामा उहाँले चाहिँ शरीर छोड्नु भएको हो।
40 सालको माघमा हो, माघ फाउनमा, यो पूर्णिमा।
अब उहाँको प्रति एकपटक भेटेका सुनेका सन्तहरूको असीम श्रद्धा छ र यहाँ अहिले आश्रम अखण्ड उहाँले जुन जग्गाको धुनी हो अखण्ड धुनी, हिलेमा पुगेर अखण्ड धुनी जुन जलाउनु भयो र त्यो धुनी हिलेका 3टा पुरस्चरण अनि सेदिबिनेको 4, हर्मीचौरको 5, यहाँको
उहाँलाई
नमस्कार, फेरि नमस्कार।
पाँदीको 6 र यहाँको 7, सातवटा पुरस्चरणमा अटुट बलेको अखण्ड धुनी यहाँ छ।
पुलको कुरा के पुल अब केन्द्र भएको ठाउँ हजुर,
त्यो एउटा धुनी 12 वर्ष पुरा भएपछि उहाँले त्यो एउटा आगो लिएर निस्किनुहुन्थ्यो, त्यही आगो लिएर निस्किनुहुन्थ्यो र त्यही आगो जगाएर फेरि अर्को पुरस्चरण सुरु गर्नुहुन्थ्यो।
केन्द्रैबाट सरकार केन्द्रैबाट
अनि त्यो आगो फेरि पुरा गरेर फेरि अर्को अर्को पुरा अर्को पुरा गरेर 7 भनेपछि 12 7 84,
हजुर, त्यही त। अब जान्नलाई त त्यो राजु भनेका चाहिँ उनले पाएछन्, अर्कै मान्छेले त
84 को अखण्ड यो चाहिँ नि धुनी यहाँ चलिरहेकै छ।
अब यहाँ आएर अनुभव गर्ने सिद्धहरूका लागि, अनुभव गर्ने भक्तहरूका लागि यसको परिचय हुन्छ।
इन्जिनियरहरू आएर सबै हेरेर सबै कुराहरू गरेर गइसक्यो। अब अन्तिम प्रक्रिया हो।
धेरै प्रचार गर्ने विषय भन्दा पनि यो साधनाको विषय हो, साधनाको विषय हो।
अब
साधना गरेपछि अनुभव हुने विषयहरू हुन्छ।
हुन पऱ्यो त्यही।
अन्तिममा एउटा कुरा भनिदिनु, उहाँलाई हजुरले भेट्नुभयो, उहाँसँग तपाईँले जीवनमा धेरै कुरा सिक्नुभयो, उहाँको दिनचर्या कस्तो थियो, के थियो
उहाँ पुरा गायत्री जपेर बस्नुहुन्थ्यो, खाली बस्नुहुन्थेन। उहाँ चाहिँ बिहान ब्रह्म मुहुर्तमा गण्डकी स्नान गर्नुहुन्थ्यो। गण्डकी स्नान गरेपछि उहाँले चाहिँ गायत्रीको पूजा गर्नुहुन्थ्यो, त्यो अग्निको पूजा गर्नुहुन्थ्यो। त्यसपछि गायत्री पुरस्कारको विधानमा, गायत्री पुरस्कारको विधान अनुसार अनि त्यसपछि उहाँ मौन बसेर त्यो काम सबै गरिसकेपछि बिचमा एकपटक 7 बजेतिर उहाँले एकपटक बर्तन खोल्नुहुन्थ्यो आएका भक्तहरूलाई यसो भेटघाट गर्ने आदि इत्यादि गर्ने। त्यसपछि 8 बजेपछि फेरि उहाँ जपमा बस्नुहुन्थ्यो र पुरा उहाँको त्यस दिनको जप जति सकिएपछि फेरि सन्ध्या कालमा एकपटक उहाँले चाहिँ फलाहार गर्नुहुन्थ्यो अनि फेरि बस्नुहुन्थ्यो त्यही नित्य त्यसैमा। र उहाँको धेरै जसो समय यही स्थलमा व्यतीत हुन्थ्यो, धेरै जसो समय यही व्यतीत यही ढुङ्गामा बस्नुहुन्थ्यो।
यही ढुङ्गामा?
यहीँ बसेर धेरै जसो ध्यान गरिराख्नुहुन्थ्यो। उहाँले वस्त्रमा एउटा तल वस्त्र लाउन्थ्यो, एउटा यसो माथि एउटा यसो ओढ्ने कपडा लिनुहुन्थ्यो, अरू खासै केही लिनुहुन्थेन।
के
भोजन थोरै फलाहार एकपटक लिनुहुन्थ्यो। र उहाँ नित्य यो चाहिँ सनातन धर्मको रक्षा र प्रत्येक मानवको कल्याण होस् भन्ने चाहना र आफ्नो चाहिँ नि यही जीवनमा आफू चाहिँ मोक्ष हुने भन्ने उहाँको चाहिँ भावना थियो र हामीले उहाँ मोक्ष हुनुभयो भन्ने हामीलाई विश्वास।
चढायो नि बाबु, मलाई यति भए हुन्छ, गुरुलाई यति भए हुन्छ भेटी भनेर त्यस्तो थाहा पाउने कि।
पहिले नै थाहा पाउनु,
मनमा कि कसैले मनमा आउँछ नि आफ्नो आफ्नो,
यदि फलार मैले घर राखेर यदि मैले प्रभुलाई लैदिन्छु, यो पनि त राखे हुन्थ्यो, तिम्रो मनमा त्यस्तो रहेछ भन्ने। अनि आएकालाई सबैले खाने हो, यहाँ बस्ने हो, आउनुपर्छ भनेर उहाँले त्यस्तो वक्तव्य भएर दिने।
उहाँले कुनै राख्नु तपाईँले दिनुभयो नि, फेरि आउनेलाई दिनु पठाइदिनु दिने हो। अनि भित्र केही राख्ने होइन, तर यसरी चाहिँ भण्डारा सण्डारा भयो, मान्छे धेरै छन्, प्रभु त्यहाँ त सकिन लाग्यो नि भनेपछि होइन दिँदै जानु न पुग्छ भनेर उहाँले गर्ने यसो एकपटक ताउले हेरिदिनु भयो भने त्यति पस्किए पनि पस्कियो।
त्यही भरि
त्यो प्रश्न हामीले जानेको, त्यो हामीले जानेको। हजुर नारायण।
प्रभुजीले नुहाउने ठाउँ स्थल यहाँ, अनि गएर ठुला शिला हुनुहुन्छ,
अब हाम्रो कमलजीको उमेर सक्ने अवस्था छैन। राम दाईको अब गाडी चलाएर आउनु भएको, दाईलाई पनि
भयो
उहाँ हुनुहुन्छ शिला।
त्यो रातो रातो देखिएको
हजुर, त्यसले दुईवटा शिला छन् त्यहाँ,
त्यो मान्छेहरू नुहाउँदैछन् हो।
मन्दिर छन्। हजुर, तिनी शिला हुनुहुन्छ, ठुला बगर शिला भनिन्छ उहाँलाई।
हजुर, हामी हिले प्रभुको धुनी स्थल, यो हिले महाप्रभुले धुनी लगाएर ध्यानस्थ हुने ठाउँ जुन चाहिँ निकै नै दिव्य स्थली रहेको छ, पुरानो ठाउँ हेर्न सक्नुहुन्छ। कुटी र कुटीभित्रको धुनी र धुनी यो अखण्ड छ। 50औं वर्ष पहिले, 60-70 वर्ष पहिलेदेखि यो धुनी।
यही छन् हाम्री काली गङ्गा, यही छन् शालिग्राम, यही छन् रिडी ऋषिश्वर रुद्र वेणी धाम, यही छन् रिडी ऋषिश्वर रुद्र वेणी धाम, यही छन् रिडी ऋषिश्वर रुद्र वेणी धाम। अझ एउटा उहाँ नाचिदिनु भयो, साह्रै हौसला दिनुभयो। यही छन् हाम्री आलम देवी, यही छन् क्षेत्रपाल, यही छन् सेदी वेणी शिला काली गङ्गा ताल, यही छन् हाम्री आलम देवी, यही छन् क्षेत्रपाल, यही छन् सेदी वेणी शिला काली गङ्गा ताल, यही छन् हाम्री आलम देवी, यही छन् क्षेत्रपाल, यही छन् सेदी बेणी शिला काली गङ्गा ताला, ए यही छन् सेदी बेणी शिला काली गङ्गा ताला। जय बोलो कृष्ण परमात्माको। फेरि इच्छा भएछ भने अरू पनि जाम्ला।